है, सुरु गरिहालौँ। विकल सर ठिक छ, अगाडि बढ्दा हुन्छ। ल हेर्नु होला। ल सबैलाई स्वागत छ, सबैलाई नमस्ते, सबैलाई स्वागत। यो च्याप्टर 3 को है, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? Ivan Pavlov, Thorndike, Kohler, Jean Piaget. ल भन्नुहोस्। Ivan Pavlov, Thorndike, Kohler, Jean Piaget. क ख ग घ। हस्, नमस्कार नमस्कार, स्वागत। क ख ग घ को हो भन्नु होला। ठिक छ विकल सर, ठिक छ। ल ल भन्नुहोस्, एबिसिडी के होला? ल भन्नुहोस्।
यो फेसबुक, यो जुम है।
ए फेसबुक र जुम, हस् हस्, ल ल ल। क को के हो त? छिटो गरौँ, यहाँहरूले अब पढिसक्नु भएको छ, निकै बुझ्ने भइसक्नु भएको छ। ल यसको सही उत्तर के हो त? इभान प्याभलभ है। ल प्रश्न नम्बर 2, प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्रयोग कुन जनावरमाथि गरिएको थियो? ल यसको सही उत्तर दिनुहोस्। कुकुर, मुसो, बिरालो। ल यसमा प्रश्न नै जिन पियाजे भनेर आएछ है। ल कुकुर, मुसो, बिरालो। ल भन्नुहोस्, क ख ग घ के हुन सक्छ भन्नुहोस् त। प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्रयोग कुन जनावरमाथि गरिएको थियो? कुकुर, मुसो, बिरालो है। यहाँनिर गल्ती भएछ है। ल ठिक छ, ल ठिक छ, सही उत्तर दिइसक्नु भएको छ है। सी हो बिरालो। यसको सही उत्तर के हो त? बिरालो है। ल थर्नडाइक हैन, यहाँ नाम लेखिएको छ कि छैन? प्रयत्न र भुल सिद्धान्तका प्रतिपादक को हुन्? थर्नडाइक। ल ठिक छ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषतामा कुन पर्दैन? उत्तेजनाको सामान्यकरण र विभेदीकरण, सम्बन्ध निर्लोप हुनु, व्यवहारको आकृतिकरण, पुनः एक्कासी प्राप्ति। क ख ग घ भन्नुहोस् त, हेर्नुहोस्, अनुमान गर्नुहोस्। 3 नम्बरको उत्तर के हुन सक्छ? आज पनि 70 गर्ने भन्ने कुरा छ, हेरौँ कतिको सफल भइन्छ है। धेरै व्याख्या नगर्ने, फटाफट अगाडि बढ्ने। क ख ग घ के हुन सक्छ त? तिनको पनि के हो त? व्यवहारको आकृतिकरण हो है। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषतामा त्यो पर्दैन, अरू पर्छ, यो पनि पर्छ, यो पनि पर्छ, यो पनि पर्छ। ल 4 नम्बरमा जाउँ। क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषतामा कुन पर्दैन? पर्दैन पर्दैन भन्नेमा आइरहेछौँ हामी। क प्रतिक्रियात्मक तथा क्रियापरक व्यवहार, आकस्मिकताको व्यवस्थापन, ग सम्बलन, घ पुनः एक्कासी प्राप्ति। प्रश्न नम्बर 4, त्यसको के उत्तर हुन सक्छ भन्नुहोस् त। प्रश्न नम्बर 4, क ख ग घ। ल प्रयास गर्नुहोस्। ल फेसबुकमा हुनुहुनेहरूले सेयर गरिदिनु होला। ल कुन सही हुन सक्छ भन्नुहोस् त? क ख ग घ। ल ठिक छ, धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ है। 4 नम्बरको के हो त? घ सही हो है। ल पुनः 81 प्राप्ति। ल अब हामी 5 नम्बरमा जान्छौँ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोगमा कुन पर्दैन है? यो पढ्दै गर्दा कुन कुन पर्दा रहेछन्? तीनवटा त पर्ने रहेछन् भन्ने पनि हामीलाई थाहा हुन्छ, त्यस कारणले यो उपलब्धिमूलक प्रश्न नै हो है। 5 नम्बरको के हुन सक्छ उत्तर? क ख ग घ एबिसिडी, बानी निर्माण तथा प्रयोग, अनुशासनको शिक्षण सिकाइ, योजनाबद्ध शिक्षणमा प्रयोग, शाब्दिक साहचर्य। के हुन सक्छ ल भन्नुहोस् त? के पर्दैन? तीनवटा पर्छन्, के पर्दैन त्यसमा जान्छौँ है हामी। ल, यो पनि पर्छ, यो पनि पर्छ, यो पनि पर्छ, तर यो पर्दैन। योजनाबद्ध शिक्षणमा प्रयोग भन्ने चाहिँ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोगमा पर्दैन है। त्यस कारणले प्रश्नको उत्तर चाहिँ यो भयो। ल, परिपक्वताका विशेषतामा तलको कुन पर्दैन? क वृद्धिभन्दा परिपक्वतालाई संक्षिप्त र सीमित मान्न सकिन्छ। परिपक्वता सापेक्षित रूपमा वातावरणीय प्रभावबाट स्वतन्त्र हुन्छ। परिपक्वता प्रत्यक्ष रूपमा वंशानुगत पृष्ठभूमिसँग गाँसिएको हुन्छ। घ विकासका धेरै पक्षहरू वंशानुगत प्रमाण र वातावरणीय अन्तर्क्रियासँग गाँसिएका हुँदैनन्। ल, 6 नम्बरको के हुन सक्छ भन्नुहोस् त? क ख ग घ मैले पढेर पनि सुनाइदिएँ, ठुल्ठुलै अक्षरमा डिस्प्ले भएको छ। 6 नम्बर, 6 नम्बर। ल ठिक छ, धन्यवाद छ है। विकासका धेरै पक्षहरू वंशानुगत प्रमाण र वातावरणीय अन्तर्क्रियासँग गाँसिएका हुँदैनन् भन्ने कुरा यसमा पर्दैन। ल धन्यवाद छ, धेरैले सही उत्तर दिइसक्नु भएको छ। ल, मानव विकासका अध्ययनका विधिहरूमध्ये लम्बीय विधि भन्नाले के बुझिन्छ? क बालकको जन्मदेखि लामो समयसम्म अध्ययन गर्ने विधि, बालकको लम्बाइ सम्बन्धी अध्ययन गर्ने विधि, ग निश्चित स्थान, उमेर र सङ्ख्याका बालबालिकाहरूको छनौट गरी प्रतिनिधिमूलक आधारमा अध्ययन गरी निष्कर्ष निकाल्ने विधि र घ माथिका सबै। 7 नम्बरको के हुन सक्छ भन्नुहोस् त? 7 नम्बर, 7 नम्बर मैले पढेर सुनाइसकेँ। 7 नम्बरको के हुन्छ त? सही उत्तर भनेको के हो त? क बालकको जन्मदेखि लामो समयसम्म अध्ययन गर्ने विधि भन्ने बुझिन्छ। लम्बीय विधि भन्नाले त्यो बुझिन्छ भन्नु होला, भन्ने बुझ्नु होला। ल त्यसै गरी हेर्नुहोस्, मानव विकासको अध्ययन गर्ने लम्बीय अध्ययन विधि कसले प्रतिपादन गरेको मानिन्छ? स्किनर, टेम्पलिन, अलेन एस्टोन र बिलियर्ड कोसलान है। त्यसै गरी प्याजे र थर्नडाइक। क ख ग घ। 8 नम्बरको क ख ग घ के होला भन्नुहोस् त? 8 नम्बरको क ख ग घ भन्नुहोस्, प्रयास गर्नुहोस्। ल केही सरहरूले म्यामहरूले सही उत्तर दिनुभएको छ है। ल केही केहीले दिन सक्नु भएको छैन, हामी सिक्ने चरणमै छौँ, तर हैन यसलाई सकेसम्म धेरैभन्दा धेरै जान्दै अगाडि बढ्दै गरौँ है। ल ग अलेन एस्टोन र बिलियर्ड कोसलान है त 8 नम्बरको। ल अब 9 नम्बरमा जान्छौँ हामी। तलका मध्ये मानव विकासको कुन अवस्थामा मानिसका विश्वास, आचरण र प्रवृत्ति व्यवहार नयाँ नयाँ ढाँचामा परिवर्तन हुन पुग्छ? यो सबैले मिलाउनुहुन्छ जस्तो लाग्छ मलाई। पूर्व वयस्क अवस्था, किशोरावस्था, यौवन अवस्था र उत्तर बाल्यावस्था। 9 नम्बरको के सही हुन सक्छ भन्नुहोस् त? यो सबैको सही आउला उत्तर। क ख ग घ। क पूर्व वयस्क अवस्था, ख किशोरावस्था, ग यौवन अवस्था, घ उत्तर बाल्यावस्था। ल 9 नम्बरको। ल ठिक छ, उत्तर लगभग मिलेको छ। ख किशोरावस्था हैन त, किशोरावस्था 12-13 वर्षको उमेरदेखि लिएर कहिलेसम्म त 18 वर्षसम्मको उमेर नै के हो त? किशोरावस्था हो। ल शिक्षा र मनोविज्ञानको आवश्यकता किन पर्दछ? सिकाइ सहजीकरण गरी अपेक्षित उपलब्धि हासिल गर्न भनौँ, ज्ञान र सिप अभिवृद्धि गरी शिक्षण कला सिकाउन, सामाजिक विकास गराउन, माथिका सबै। 10 नम्बरको के हुन सक्छ भन्नुहोस्? क ख ग घ। 10 नम्बर। ल ठिक छ, सही उत्तर दिइसक्नुभयो। यो पनि हो, यो पनि हो, यो पनि हो। त्यस कारणले यसमा हामीले 3वटा राइट लाउन सकियो हैन त। यो माथिका सबै हुन्, त्यस कारणले तल यो घ को सही हो भन्ने यहाँहरूले बुझ्नुभयो। धन्यवाद। ल त्यसै गरी 11 मनोवैज्ञानिक थर्नडाइकका अनुसार सिकाइका प्राथमिक नियममा पर्ने कुन नियम हो? तत्परताको नियम, क तत्परताको नियम, ख बहुप्रतिक्रियाको नियम, ग प्रभावको नियम, घ अभ्यासको नियम। 11 प्रश्न नम्बर 11 को के हुन सक्छ भन्नुहोस् त? क ख ग घ एबिसिडी।
ल भन्नुहोस् 11 को। ल यसमा झुक्किनु भयो जस्तो छ है, यसमा झुक्किनु भयो जस्तो छ। यसको सही उत्तर के हो त? बहुप्रतिक्रियाको नियम चाहिँ पर्दैन, अरू तत्परताको नियम पनि पर्छ, प्रभावको नियम पनि पर्छ, अभ्यासको नियम पनि पर्छ है। ल त्यसै गरी 12, उद्दीपक र प्रतिक्रियाको साहचर्यबाट हुने सिकाइलाई के भनिन्छ है? Learning by association, conditioned response हैन, अनकन्डिसन्ड रेस्पोन्स, त्यसै गरी सेल्भेसन प्रोसेस। ल भन्नुहोस् क ख ग घ के हुन सक्छ? ल ठिक छ हैन, समूहबाट सिकाइ होइन त। 12 नम्बरको के हुन सक्छ त? लर्निङ बाई एसोसिएसन, समूहबाट, सङ्घबाट हैन सिकाइ भनौँ। यो यसको सही उत्तर के हो त? क नै हो, लर्निङ बाई एसोसिएसन, समूहबाट सिकाइ, सङ्घबाट सिकाइ। ल त्यसै गरी व्यक्तिका तहमा हुने सिकाइलाई अनुकरण, अवलोकन र तादात्म्यकरणद्वारा हुने, यहाँ द्वारा भएछ है, द्वारा यस्तो हुन्छ, द अनि वा, द्वारा हुने सिकाइका रूपमा व्याख्या गर्ने कुन सिद्धान्त हो? ग्याग्नेको तहगत सिकाइ सिद्धान्त क, ख पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त, ग बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, घ कोहलरको अन्तर्दृष्टि सिकाइ सिद्धान्त। 13, प्रश्न नम्बर 13 को के सही हुन सक्छ भन्नुहोस् त? प्रश्न नम्बर 13, प्रश्न नम्बर 13। ल यो मिलाउनु भएन कि जस्तो छ धेरैजनाले। यो सही उत्तर बान्डुराको सामाजिक सिकाइ सिद्धान्त नै हो। व्यक्तिगत तहमा हुने सिकाइलाई अनुकरण, अवलोकन र तादात्म्यकरणद्वारा हुने सिकाइका रूपमा व्याख्या गर्ने हैन। सामाजिक सिकाइबाट के हुन्छ त? अनुकरण हुन्छ। ल ठिक छ, 13 को। त्यसै गरी केन्द्रीय मध्यस्थता प्रणालीको भूमिका रहने विशेषता कुन सिकाइ सिद्धान्तको हो? संरचनावादी सिकाइ सिद्धान्त, प्रयत्न र भुल, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्ध सिकाइ। 14, प्रश्न नम्बर 14 को के सही होला भन्नुहोस् त? प्रश्न नम्बर 14। ल मिलाइसक्नु भएको छ धेरैजनाले, मिलाइसक्नु भएको छ है त। ल 14 को सही उत्तर के हो त? संरचनावादी सिकाइ सिद्धान्त। ल धन्यवाद। ल त्यसै गरी 15 नम्बरमा जाउँ। मानिसको भविष्यको व्यवहार हैन, मानिसको भविष्यको व्यवहार व्यक्तिको विगतको व्यवहारले निर्धारण गर्दछ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तमा आधारित छ? क ग्याग्नेको तहगत सिकाइ सिद्धान्त, ख पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त, ग बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, घ कोहलरको अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रश्न नम्बर 15, मानिसको भविष्यको व्यवहार व्यक्तिको विगतको व्यवहारले निर्धारण गर्दछ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तमा आधारित छ? ल प्रश्न नम्बर 15 को के लेख्नुभयो त? क ख ग घ के लेख्नुभयो? ल ठिकै छ, कसै कसैले सही लेख्नु भएको छ है। यो के हो त? बान्डुराको सिकाइ सिद्धान्त नै हो। ल सामाजिक सिकाइ सिद्धान्त, प्रश्न नम्बर 15 है। अलिअलि झुक्किनु भएको छ, यसैको लागि है ताजा गरौँ भन्ने उद्देश्यले यो क्लास राखिएको हो। ल साधारण व्यावसायिक सिपको विशेषता कुन हो? साधारण व्यावसायिक सिपको विशेषता कुन हो? प्राविधिक र विशिष्ट हुन्छ, पाठ्यपुस्तकबाट प्राप्त गरिन्छ, व्यक्ति वा काम गर्ने वातावरण अनुसार फरक फरक हुन्छ, तर्क केन्द्रित हुन्छ। प्रश्न नम्बर 16 को उत्तर के हुन सक्छ भन्नुहोस्, कमेन्ट गर्नुहोस्। ल 16, ल सही उत्तर आइसकेको छ कतिपय मित्रहरूबाट है, धन्यवाद छ। 16 को पनि के हो त? ग नै हो। व्यक्ति वा काम गर्ने वातावरण अनुसार फरक फरक हुन्छ। ल, साधारण व्यावसायिक सिपको विशेषता कुन हो है? ग नम्बरको सही हो। प्रश्न नम्बर 16 को ग सही हो। ल, आधारभूत तहको पाठ्यक्रम 2076 मा व्यवहार कुशल सिपहरूलाई कतिवटा विस्तृत क्षेत्र अन्तर्गत विस्तृतीकरण गरिएको छ? यो दोहोरिएको छ, यो भन्नुहोस् त, यो बिगार्नु भएन है। 17, प्रश्न नम्बर 17 को उत्तर के हुन सक्छ भन्नुहोस् त? 3वटा, 4वटा, 5वटा, 7वटामा सही उत्तर के हुन सक्छ 17 को? ल भन्नुहोस्। ल, 17 को के हुन सक्छ सही उत्तर? 17 को सही उत्तर के हुन सक्छ? ख 4वटा है, याद गर्नु होला। ल, 4वटा विस्तृत क्षेत्र अन्तर्गत विस्तृतीकरण गरिएको छ। आधारभूत तहको पाठ्यक्रम कक्षा 1 देखि 3 मा कतिवटा व्यवहार कुशल सिपहरू उल्लेख गरिएको छ? ल हेर्नुहोस्, फेरि उस्तै उस्तै खालको प्रश्न दोहोरिएको छ। प्रश्न नम्बर 18 क 23वटा, ख 24वटा, ग 25वटा, घ 29वटा। प्रश्न नम्बर 18 को कुन सही हुन सक्छ भन्नुहोस् त? क ख ग घ, क ख ग घ, क ख ग घ है। यसको सही उत्तर के हो त? घ हो। सम्झिनु होला, याद गर्नु होला। ल धन्यवाद, कतिपय सरहरूले म्याडमहरूले सही उत्तर दिइसक्नु भएको छ। ल, त्यसै गरी वैयक्तिक सिप अन्तर्गत पर्ने व्यवहार कुशल सिप कुन हो? क प्रयोग सिप, ख स्वव्यवस्थापन सिप, ग सञ्चार तथा सहकार्य, त्यसै गरी घ सहनशीलता र खुलापन। प्रयोग सिप, क प्रयोग सिप, ख स्वव्यवस्थापन, ग सञ्चार तथा सहकार्य, घ सहनशीलता र खुलापन। प्रश्न नम्बर 19 को उत्तर के हुन सक्छ कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 19। ल ठिक छ, एकदम राम्रो, स्वव्यवस्थापन सही उत्तर दिइसक्नु भएको छ है। धेरैजना मित्रहरूले सही उत्तर दिइसक्नु भएको छ। यसै गरी अभ्यास गरौँ। ल धन्यवाद। ल अगाडि बढौँ। प्रश्न नम्बर 20, अन्तर्वैयक्तिक हैन, अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्ने व्यवहार कुशल सिप कुन हो? क प्रयोग सिप, ख स्वव्यवस्थापन सिप, ग सञ्चार तथा सहकार्य, त्यही अगाडिकै घ सहनशीलता र खुलापन। प्रश्न नम्बर 20 को उत्तर के हुन सक्छ भन्नुहोस्। फरक फरक आयो, यी अप्सनहरू उही छन्, चारवटा अप्सन दोहोरिएका छन्, तर यसको उत्तर चाहिँ फरक पर्ने भयो। प्रश्न नम्बर 20 को सही उत्तर के हुन सक्छ भन्नुहोस् त। ल ठिक छ, सही उत्तर आइसकेको छ है, ग सञ्चार सिप। धेरैजनाले सञ्चार तथा सहकार्य धेरैजनाले मिलाउनु भएको छ, धन्यवाद छ है। यो अस्ति एकचोटि हामीले यो चर्चा गरिसकेको कुरा हो है। अन्तर्वैयक्तिक सिप भनेपछि अरूसित कुरा गर्ने सिप भन्न खोजेको, अरूसित बोल्ने सिप भनेको हो त्यो है। ल प्रश्न नम्बर अब 21, जनगणना 2078 अनुसार नेपालको पुरुषको कुल साक्षरता प्रतिशत कति रहेको छ? ल यो त सबैलाई कण्ठै होला जस्तो लाग्छ। 21, प्रश्न नम्बर 21 को क 75.2%, ख 80.2%, ग 83.6%, घ 90.2%। यसमा क ख ग घ के हुन सक्छ? प्रश्न नम्बर 21 को भन्नुहोस् सरहरू म्यामहरू, उत्तर दिनुहोस्। ल ठिक छ, धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ हैन, धन्यवाद छ। ल उत्तर के हो त? 83.6% हो प्रश्न नम्बर 21 को उत्तर है त। ल अब हामी 22 मा जान्छौँ, यसलाई डबल गरिदिउँ। ल सम्झिनु होला, यो सजिलो नै छ, धेरैको मिलेको छ। 22, विक्रम सम्वत 2079 भाद्र 23 गते 62औं साक्षर जिल्ला घोषणा भएको जिल्ला कुन हो?
काठमाडौँ, क काठमाडौँ, ख अछाम, ग बाँके, घ कञ्चनपुर। ल भन्नुहोस्, प्रश्न नम्बर 22 को सही उत्तर के हुन सक्छ? क ख ग घ। यो पनि सबैलाई आउँछ, सबै मित्रहरूले मिलाउनुहुन्छ जस्तो लाग्छ मलाई। ल क ख ग घ भन्नुहोस्। ल विक्रम सम्वत 79 भाद्र 23 गते 62औं साक्षर जिल्ला घोषणा भएको जिल्ला कुन हो? 62औं है, पहिलो दोस्रो तेस्रो होइन नि। काठमाडौँ, अछाम, बाँके र कञ्चनपुर। यसको सही उत्तर के हो त? 22 नम्बरको घ कञ्चनपुर हो है। 62औं साक्षर जिल्ला घोषणा भएको स्थल ठाउँ। ल त्यसै गरी 23मा जाउँ त। जन्म पूर्वका अवस्थाको विशेषतामा कुन पर्दछ? वंशज वृत्तिदानको समय, तीव्र वृद्धि र विकास, सङ्कटपूर्ण अवस्था, क र ख दुवै। प्रश्न नम्बर 23 को सही उत्तर दिनुहोस् त। सही उत्तर आइहाल्छ जस्तो लाग्छ मलाई। ल ठिक छ, एकदम ठिक छ। यो पनि ठिक हो, यो पनि ठिक हो, त्यस कारणले यो के हो त? डबल ठिक भयो होइन त। ल धन्यवाद छ। खास प्रश्नको उत्तर चाहिँ यो हो है त, यी दुवैवटा ठिक भएको हुनाले। ल उत्तर बाल्यावस्थाका बालबालिकाको सामाजिकीकरणमा शिक्षकले खेल्न सक्ने भूमिका कुन हो? भूमिकामा कुन पर्दछ? क बालबालिकाहरूको रुचिका क्षेत्र पहिचान गरेर विकासको अवसर प्रदान गर्नु पर्दछ। समूहमा सिक्ने, सहकार्य गर्ने क्षमताको विकास गर्ने। ख यो खेल उमेर समेत भएकाले खेल विधिबाट शिक्षण गर्ने। ग बालबालिकाहरूका विभिन्न किसिमका संवेगहरूलाई शिक्षकले दमन नगरी प्रदर्शन गर्न दिने र संवेगहरूलाई प्रशिक्षित गरी उपयुक्त संवेगहरूलाई प्रवर्धन र नकारात्मक संवेगहरूलाई विसर्जन गराउने। ग माथिका सबै। प्रश्न नम्बर 24 को के हुन सक्छ भन्नुहोस् त। ल धेरैजनाले सही उत्तर पत्ता लगाइसक्नु भएको छ, माथिका सबै होइन। उत्तर बाल्यावस्था भनेपछि कुन पर्यो त? 6 वर्षदेखि 10 वर्ष होइन त। पूर्व भनेको 2 देखि 6। ल ठिक छ, यसको सही उत्तर यो भयो। यसमा ट्रिपल ठिक लगाउँ, किन यो पनि ठिक, यो पनि ठिक, यो पनि ठिक भएको हुनाले यो ट्रिपल ठिक भयो। ल धन्यवाद, यो सबैले पत्ता लगाइसक्नु भएको छ। जिज्ञासु र नक्कल गर्ने उमेर भनेर कुन विकासात्मक अवस्था परिचित छ? है जिज्ञासु पनि हुने, अरूको नक्कल गर्ने, किशोरावस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, यौवनावस्था। ल भन्नुहोस्, क ख ग घ के हुन सक्छ 25 को? यो पनि सजिलो नै छ। पूर्व बाल्यावस्था, किशोरावस्था, उत्तर बाल्यावस्था, यौवनावस्था है। क ख ग घ। प्रश्न नम्बर 25 को के हो त सही उत्तर? हैन, पूर्व बाल्यावस्था, पूर्व बाल्यावस्था। ल ठिक छ। ल 2 देखि 6 वर्षसम्मको अवस्था है, पूर्व बाल्यावस्था। ल सिकाइ प्रक्रियामा प्रभाव पार्ने बाह्य तत्त्व कुन हो? यो पनि दोहोरिएकै विषय हो। आर्जित, जन्मजात, प्रेरित र वंशाणुगत। प्रश्न नम्बर 26, सिकाइ प्रक्रियामा प्रभाव पार्ने बाह्य तत्त्व कुन हो? आर्जित, जन्मजात, प्रेरित, वंशाणुगत। 26 नम्बरको सही उत्तर के हो भन्नुहोस्? हैन, बाह्य भन्ने बित्तिकै के भयो त? बुझिहाल्नुभयो सबैले, लगभग सबैले सही उत्तर लेख्नु भएको छ हैन। आर्जित, आर्जन गरिएको, आर्जन गरिने, बाहिरबाट आउने, वंशाणुगत हुँदैन त्यो, त्यो चाहिँ आर्जित हुन्छ। ल ठिक छ, बाह्य तत्त्व हो त्यो। आन्तरिक तत्त्व भनेको भए के हुन्थ्यो? यस्तो वंशाणुगत, जन्मजात भन्ने हुन्थ्यो है। उत्प्रेरणाको प्रक्रियाको सही क्रम कुन हो? अभाव, तनाव, अग्रसर, प्राप्ति, सन्तुष्टि। तनाव, अभाव, अग्रसर, प्राप्ति, सन्तुष्टि। तनाव, अग्रसर, अभाव, प्राप्ति, सन्तुष्टि। अग्रसर, अभाव, तनाव, प्राप्ति, सन्तुष्टि। उत्प्रेरणाको प्रक्रियाको सही क्रम कुन हो? 27 को के हुन सक्छ भन्नुहोस् त? 27 को क ख ग घ के हुन सक्छ? हैन, पहिला अभाव हुन्छ हैन, त्यसपछि तनाव हुन्छ है। अभाव भएपछि के गर्ने? सामान्यतया भोक लाग्छ हैन त, त्यसपछि खानालाई अग्रसर हुन्छ अनि प्राप्त हुन्छ, त्यसपछि बल्ल सन्तुष्ट हुन्छ। पहिले तनाव भन्ने कुरो हुँदै भएन, कारण चाहियो नि एउटा। त्यस कारणले 27 को क हैन, तर्क गर्दा पनि सही जस्तो देखिन्छ। ल, उत्प्रेरणालाई केले प्रभाव पार्छ? हर्ष, विस्मृति, क हर्ष, ख विस्मृति भनेको बिर्सने काम हैन, विस्मृति। ग विस्मात भनेको चकित हुने काम, छक्क पर्ने काम, इच्छा त इच्छा भइहाल्यो। 28 नम्बर, उत्प्रेरणालाई केले प्रभाव पार्छ? क हर्ष, ख विस्मृति, ग विस्मात, घ इच्छा। ल 28 को के हुन सक्छ भन्नुहोस् त? उत्प्रेरणालाई केले प्रभाव पार्छ? क ख ग घ। ल सही उत्तर आइसकेको छ, धन्यवाद है। धेरैजनाले सही उत्तर पत्ता लगाइसक्नु भएको छ। जसले पत्ता लगाउनु भएको छैन उहाँहरूले याद गर्नुहोला। ल त्यसै गरी 29, मानव विकासमा अनुपातमा परिवर्तन भन्नाले तलका मध्ये कुनलाई भनिन्छ? अनुपातमा हैन, रेसियो, रेसियो भनेको अनुपात, अनुपातमा परिवर्तन भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? क शारीरिक पक्षको अनुपातमा आउने परिवर्तन, मानसिक पक्षको अनुपातमा आउने परिवर्तन, ग शारीरिक र मानसिक दुवै पक्षको अनुपातमा आउने परिवर्तन, घ पुरानो स्वरूप हराउँदै गई नयाँ स्वरूपको अधिग्रहण। 29 को उत्तर के हुन सक्छ भन्नुहोस्? क ख ग घ। 29 को के हुन सक्छ ल भन्नुहोस्। ल कसै कसैले सही उत्तर दिइसक्नु भएको छ, ल धन्यवाद है। ग शारीरिक र मानसिक दुवै पक्षको अनुपातमा आउने परिवर्तन नै के हो त? मानव विकासमा अनुपातमा परिवर्तन भन्ने कुरालाई बुझाउने विषय हो। ल ग को उत्तर सही छ। ल विकासात्मक मनोविज्ञानको लक्ष्य के हो हैन? मानव विकासका कमा मानव विकासका परिवर्तनहरूको वर्णन गर्नु, ख मानव विकासको व्याख्या गर्नु, ग विकासका प्रारूपहरूको भविष्यवाणी गर्नु, घ माथिका सबै। प्रश्न नम्बर 30 को के हुन सक्छ भन्नुहोस् त? ल ठिक छ, सही उत्तर आइसकेको छ। विकासात्मक मनोविज्ञान भन्नाले यो पनि हो, यो पनि हो, यो पनि, यी तिनैवटा लक्ष्यहरू हुन्। त्यस कारणले यो के हो त? ट्रिपल ठिक हो। त्यस कारणले माथिका सबै ठिक, लक्ष्य सबै हुन्। मानव विकासका परिवर्तनहरूको वर्णन गर्नु पनि विकासात्मक मनोविज्ञानको लक्ष्य हो। त्यसै गरी मानव विकासको व्याख्या गर्नु, विकासका प्रारूपहरूको भविष्यवाणी गर्नु। ल शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको सिकाइ प्रक्रियाको सही चरण कुन हो हैन? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिद्धान्त भन्ने छ नि, क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी भन्ने हैन, क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको सिकाइ प्रक्रियाको सही चरण क ख ग घ के हुन सक्छ भन्नुहोस् त? प्रश्न नम्बर 31, युसिएस युसिआर, त्यस्तै सिएस, त्यसपछि सिआर, यसै गरी CS CR, UCS UCR, UCR UCS, CS CR, CR CS, UCR UCS। ल भन्नुहोस् क ख ग घ के हुन सक्छ? प्रश्न नम्बर 31 को सही उत्तर के हुन सक्छ भन्नुहोस् त? ल क है त, क को सही उत्तर हो क्रम, यसको क्रम सही छ हैन। इभान प्याभलभ हैन, इभान प्याभलभको सिद्धान्त भन्ने मैले। अनुकरणलाई जोड दिने सिद्धान्त कुन हो? अनुकरणलाई जोड दिने, नक्कललाई जोड दिने, बान्डुराको सामाजिक सिकाइको सिद्धान्त, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ, कार्यपरक सम्बन्ध सिकाइ, त्यसै गरी प्रयत्न र भुल सिकाइ। 32 नम्बरको क ख ग घ के हुन सक्छ भन्नुहोस् त? क ख 32 नम्बर हैन। ल ठिक छ, मिलाउनु भएको छ, ए नै हो। बान्डुरा चाहिँ धेरै दोहोरिएका छन् हैन। ल यसको सही उत्तर बान्डुराको सामाजिक सिकाइको सिद्धान्त हो। 33 नम्बर हेरौँ। 33 नम्बर, अन्तर्दृष्टि सिकाइको विशेषता कुन होइन? अन्तर्दृष्टि सिकाइको विशेषता कुन होइन? क प्रत्यक्षीकरण, क प्रत्यक्षीकरण, ख यान्त्रिक सिकाइ, ग केन्द्रीय मध्यस्थता र घ तार्किक सिकाइ। ल यिनीहरूमा यो यहाँहरूले पत्ता लगाउन सक्ने खालको सजिलो प्रश्न छ है। यो अलिकति अन्तर्दृष्टि लगाउनु भयो भने थाहा भइहाल्छ। 33 को उत्तर के हुन सक्छ भन्नुहोस् त? 33 33 33। अन्तर्दृष्टि भन्ने बित्तिकै प्रत्यक्षीकरण हुनको लागि अन्तर्दृष्टि चाहियो है। प्रत्यक्षीकरण बुझियो, ओहो मलाई प्रत्यक्षीकरण गर्न धेरै बेर लाग्यो बल्ल बुझेँ भनिन्छ नि, घैँटोमा घाम लाग्यो भने हो नि त प्रत्यक्षीकरण भनेको त। भनेपछि विशेषतासित सम्बन्धित नै हो। त्यसै गरी तार्किक सिकाइ पनि यसैसित सम्बन्धित हो। त्यसै गरी केन्द्रीय मध्यस्थता पनि यसैसित सम्बन्धित हो। यो मात्रै होइन, यान्त्रिक सिकाइ मात्रै विशेषता होइन अन्तर्दृष्टिको। झुक्किएर कुन हो भने जस्तो लाग्यो होला, यसरी खुब झुक्किन्छ है। कुन पर्दैन भनेको ठाउँमा कुन पर्छ भने जस्तो लाग्छ अनि झुक्किन्छ। जानेको प्रश्नको उत्तर पनि बिगार्ने सम्भावना हुन्छ। एकचोटि प्रश्न राम्ररी हेर्नु होला। ल धन्यवाद छ। 33 नम्बरको के हो त? ख। 33 नम्बरको ख यान्त्रिक सिकाइ। एलिजाबेथ हर्लकका अनुसार विकासात्मक मनोविज्ञान उद्देश्यमा तलको कुन पर्दछ है? पढेर सुनाउँछु म। क एक विकासात्मक चरणबाट अर्को चरणमा पार गर्दाका विशेषता, व्यवहार, रुचि, लक्ष्य आदि पत्ता लगाउनु। ख निश्चित विकासात्मक चरणका परिवर्तनहरू र तिनको समय यकिन गर्नु। ग विकासात्मक चरणमा आउने परिवर्तन पत्ता लगाउनु। घ माथिका सबै। ल 34 को उत्तर के हुन सक्छ? क ख ग घ भन्नुहोस्। 34 को सही उत्तर के हुन सक्छ? ल भन्नुहोस्। ल भनिसक्नु भएको छ है। किन यी माथिका सबै हुन्। यसलाई तीनवटा ठिक लगाइदिउँ, यो पनि हो, यो पनि हो, यो पनि हो, त्यस कारणले यो बढी हो भन्ने बुझ्नु पर्यो। माथिका सबै है। ल धन्यवाद। मानव विकासको अध्ययनको क्रममा गरिने अवलोकनलाई मनोवैज्ञानिकले तलका मध्ये कुन नाम दिएको पाइन्छ? मनोवैज्ञानिकहरूले के नाम दिएका छन् है? मानव विकासको अध्ययनको क्रममा गरिने अवलोकनलाई मनोवैज्ञानिकहरूले कुन नाम दिएका छन्? सहभागी अवलोकन, ढाँचाबद्ध अवलोकन, औपचारिक अवलोकन, माथिका सबै। 35 नम्बरको सही उत्तर के हुन सक्छ भन्नुहोस् त? 35 नम्बरको। ल सबै है, माथिका सबै। यसको सही उत्तर माथिका सबै हो। ल हस्। बालबालिकाहरूको सामाजिक, मनोवैज्ञानिक, शारीरिक, वातावरणीय, व्यावसायिक एवं समष्टिगत जीवनशैलीका अवस्थाहरूका बारेमा महत्त्वपूर्ण सूचनाहरू सङ्कलन गरी दुर्बल पक्षहरूलाई उपचार गर्दै जाने र सबल पक्षहरूलाई सम्वर्धन गर्ने उपायहरू लागू गर्न बालबालिकाहरूको अध्ययन गर्ने विधिलाई तलका मध्ये कुन भनिन्छ भनेको छ। अलिकति प्रश्न लामो भए पनि यहाँहरूले पढ्नु भएको छ भने गाह्रो छैन। 36 नम्बरको के हुनसक्छ? क्रस हैन, सेक्सनल मेथड, त्यसै गरी लङ्गिट्युडनल मेथड, त्यसै गरी केस स्टडी मेथड, त्यस्तै गरी अब्जर्भेसन मेथड है। ल भन्नुहोस् क ख ग घ के हुनसक्छ 36 नम्बरको? ल उत्तर सही आइसकेको छ है त, उत्तर सही आइसकेको छ, लेखिसक्नु भएको छ धेरैजनाले। Case study method. विकल्प सर के हो, के गन्ध हो? ल यसको सही उत्तर के हो त? केस स्टडी मेथड है। विभिन्न अवस्थाहरूको बारेमा, सबल पक्षको बारेमा दुर्बल पक्षको बारेमा है पत्ता लगाउने है गर्ने, तिनीहरूको अध्ययन गर्ने विधि नै के हो त? केस स्टडी गर्ने। केस स्टडी यहाँहरूलाई मैले नै सहजीकरण गरेको थिएँ, धन्यवाद। ल अब 37 नम्बरमा जाउँ। नवजात शिशु अवस्थाको विशेषतामा कुन पर्दैन? छोटो अवस्था, जन्मपछिको विकासको सुरुवातको अवस्था, वंशदानको अवस्था, विकासका पछिल्ला अवस्थाहरूको समायोजन। ल यसको सही उत्तर के हुन सक्छ 37 नम्बरको भन्नुहोस् त? क ख ग घ। नवजात शिशु अवस्थाको विशेषतामा कुन पर्दैन? कुन पर्दैन? छोटो अवस्था पनि पर्छ, जन्मपछिको विकासको सुरुवातको अवस्था पनि पर्छ, विकासका पछिल्ला अवस्थाहरूको समायोजन हो यो पनि पर्छ। के पर्दैन त? ग, वंशदानको अवस्था हो हैन। वंशदान भन्ने बित्तिकै के त? जन्मिनु अगाडिको विषय भयो। ल ठिक छ, यसको सही उत्तर ग हो है। पार्चुनेटको अवस्था भन्नाले कुन मानव विकासको अवधिलाई बुझिन्छ? पार्चुनेटको अवस्था भन्नाले कुन मानव विकासको अवस्थालाई बुझिन्छ? बच्चाको जन्म भएदेखि सालनाल काटी नसकेसम्मको अवस्था, बच्चाको सालनाल काटिसकेपछि 2 हप्तासम्मको अवस्था है, अनि त्यस्तै जन्म पूर्वको अवस्था र जन्मदेखि 2 वर्षसम्मको अवस्था। ल 38 को क ख ग घ, 38 को के हुन सक्छ? पार्चुनेट भनेर कुन अवस्थालाई भनिन्छ? क ख ग घ। 38 को भन्नुहोस् त, मिलाउनु भयो त? ल यो अलि विशेष खालको बच्चाको जन्म भएदेखि सालनाल काटी नसकेसम्मको अवस्था है पार्चुनेट। ल त्यसै गरी रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम कहिलेदेखि प्रसारण भएको हो? शिक्षक तालिम कार्यक्रम कहिलेदेखि प्रसारण भएको हो? विक्रम सम्वत 2028, विक्रम सम्वत 2035, विक्रम सम्वत 2050, विक्रम सम्वत 2037। धेरैजनाले सही उत्तर दिइसक्नुभयो। ल धन्यवाद। यसको सही उत्तर 2037 हो। ल आय आर्जन कार्यक्रमका लक्षित समूह कुन कुन हुन्? आधारभूत साक्षरता, बुझ्नु होला है प्रश्न। आय आर्जन कार्यक्रमका लक्षित समूह कुन कुन हुन् है? आधारभूत कमा आधारभूत साक्षरता पुरा गरी साक्षरोत्तर कक्षामा सहभागी भएका प्रौढ महिला, ख आधारभूत साक्षरतामा सहभागी प्रौढ महिला, ग आधारभूत साक्षरता पुरा गरी साक्षरोत्तर कक्षामा सहभागी प्रौढ महिला वा पुरुष, महिला वा नभनौँ महिला र पुरुष दुवै, घ निरक्षर विभिन्न समुदायका महिला। 40 नम्बरको उत्तर दिनुहोस् त। 40 क ख ग घ के हुन सक्छ? क ख ग घ। ल यसको अर्थ के हो त? आधारभूत साक्षरता पुरा गरी पहिला जे पाउनु पर्ने हो अध्ययन हैन, पहिलो बेसिक अध्ययन गरिसकेपछि फेरि पछाडि अलि एडभान्स खालको पढाइ गर्न इच्छुक हुने सहभागी हुने भएका प्रौढ महिलाहरूलाई के त आय आर्जनको लक्षित समूह भनिन्छ। क यसको सही उत्तर यो हो नि। पहिला पुरा गरिसक्नुभयो उहाँहरूले, त्यसपछि फेरि पढ्दै हुनुहुन्छ है, त्यसको अर्थ के त? उहाँहरू आय आर्जनतिर धन कमाउन खोजिरहनु भएको छ, रोजगारीको निम्ति उहाँहरू हैन इच्छुक हुनुहुन्छ भन्ने अर्थ हो। त्यस कारणले क सही हो, यो याद गर्नु होला। ल सम्मेलन कहाँ भएको थियो? थाइल्यान्डको जोमटिन, स्पेनको सालामान्का, सेनेगलको डकार, दक्षिण कोरियाको इन्चोन हैन।
दक्षिण कोरियाको इन्चोनमा त के भएको थियो त? विश्व शिक्षा मञ्चको सम्मेलन भएको थियो हैन। ल, क थाइल्यान्डको जोमटिन, ख स्पेनको सालामान्का, सेनेगलको डकार र घ दक्षिण कोरियाको इन्चोन। ल भन्नुहोस्, क ख ग घ के सही हुन सक्छ? क ख ग घ। ल अनुमान गर्नुभएको छ तर मिलेको छैन है। यो के हो त? यसको सही उत्तर थाइल्यान्डको जोमटिन है, 1990 पनि हो यो, 1990। ल ठिक छ। ल, समाहित शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहिले भएको थियो? 42 भन्नुहोस् त, सही उत्तर के हुन सक्छ? क ख ग घ। पहिलो सम्मेलन, पहिलो सम्मेलन। ल ठिक छ, 1990। मैले भर्खर उत्तर दिइहालेछु है, यो यहाँ पछाडि प्रश्नमा राखेको छु भन्ने थाहा भएन, बिर्सेँ मैले। ल ठिक छ, धन्यवाद। 1990 थाइल्यान्डको जोमटिन भन्ने दुइटै सम्झिनु पर्यो यहाँहरूले है। यो यसको र हैन यो उत्तरको र 42 नम्बरको प्रश्नको उत्तरको अन्योन्याश्रित सम्बन्ध भयो, यो सम्झिनु पर्यो। ल 1990 है, यो भइसक्यो। अपाङ्गता भएका व्यक्तिहरूका अधिकार सम्बन्धी ऐन प्रमाणीकरण कहिले भयो? 2074 असोज 29, ख 2068 मङ्सिर 6, ग 2065 मङ्सिर 6, घ 2066 मङ्सिर 6। प्रश्न नम्बर 43 को सही उत्तर के हुन सक्छ अनुमान गर्नुहोस् त। ल क ख ग घ भन्नुहोस्, क ख ग घ, क ख ग घ। प्रश्न नम्बर 43 को क ख ग घ मा के सही हो त? ल कसै कसैले मिलाउनु भएको छ, धेरैजनाले मिलाउनु भएको छैन। ल याद गर्नु होला, ठिकै छ। हामी जान्ने नै थियौँ, सबै मिलाउने नै थियौँ भने त हामीले किन पढ्नु पर्थ्यो र होइन? यसै गरी अभ्यास होस्, नजानेको कुराहरू जानियोस्, ताजा होस् भनेर नै यो सेसन राखिएको हो, केही छैन। धन्यवाद। ल समावेशी शिक्षा अन्तर्गत कुन पर्दछ? क अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी दिइने शिक्षा, ख विविधतालाई सम्बोधन गरी दिइने शिक्षा, ग दृष्टिविहीन बालबालिकालाई ब्रेल लिपिको माध्यमबाट दिइने शिक्षा, घ आर्थिक सामाजिक रूपमा पछाडि पारिएका बालबालिकालाई छात्रवृत्ति सहित दिइने शिक्षा, हैन? क ख ग घ। 44 नम्बरको के हुन सक्छ? 44 नम्बर। ल यहाँ पनि अलिकति समस्या पर्यो है, किन भने नि यो अपाङ्गता भएका बालबालिकालाई धेरैजनाले क भन्नुभएको छ, छुट्टै समूहमा राखी दिइने शिक्षालाई त के भनिन्छ? विशेष शिक्षा भनिन्छ। यसलाई विशेष शिक्षा, विशेष शिक्षा भन्ने कुरा आयो, छुट्टै राखेर दिइने शिक्षा भने यो हो भन्ने बुझ्नु होला। विशेष शिक्षा भन्ने छुट्टै नाम दिइन्छ त्यसलाई, याद गर्नु होला। यसको सही उत्तर के हो त? यो हो। यसमा त्यो पनि समेटियो। ल आर्थिक सामाजिक रूपमा पछाडि पारिएका, यो तलको माथि आयो जस्तो लाग्यो मलाई है। ए ल ठिक छ, यही नै उत्तर। समावेशी शिक्षाले केलाई जनाउँछ? शिक्षामा समानता, शिक्षामा विविधता, शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चितता, अपाङ्ग बालबालिकालाई शिक्षा। समावेशी शिक्षाले केलाई जनाउँछ? क ख ग घ। ल भन्नुहोस् 45 नम्बरको, अलिक फटाफट अगाडि जाउँ। ल ठिक छ, कसै कसैले उत्तर सही दिनुभएको छ। शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चितता है, यसलाई समावेशी शिक्षाले शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चितता भन्ने कुरालाई जनाउँदछ। ल शिक्षण सिकाइ जहिले पनि अर्थपूर्ण हुनुपर्दछ, व्यावहारिक हुनुपर्दछ र उद्देश्यमूलक हुनुपर्दछ। यो कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? संज्ञानवादी, कार्यपरक, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि परक सिकाइ सिद्धान्त। 46 नम्बरको भन्नुहोस् त उत्तर के हुन सक्छ? यो आइसकेको हो। ल ठिक छ, मिलाइसक्नु भएको छ कसै कसैले। संज्ञानवादी सिकाइ सिद्धान्त, यो दोहोरिएको प्रश्न हो। ल, बालबालिकाका जैविक, शारीरिक र मानसिक विकास र गुण अनुसार शिक्षण सिकाइ गर्नुपर्दछ। यो शिक्षक र अभिभावकका लागि ज्यादै महत्त्वपूर्ण हैन है। धेरै ठाउँमा यो टाइप गरे अशुद्ध भइरहेछ है यस्तो। ल, बालबालिकाका जैविक, शारीरिक हैन, यो पनि यस्तो हुन्छ, र मानसिक विकास र गुण अनुसार शिक्षण सिकाइ गर्नुपर्दछ। यो शिक्षक र अभिभावकका लागि ज्यादै महत्त्वपूर्ण पक्ष हो हैन भन्ने मान्यता कसको सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? स्किनर, थर्नडाइक, कोहलर र पियाजे। क ख ग घ। 47 को सही उत्तर दिनुहोस् त। 47 को सही उत्तर घ के हो त? जिन पियाजे। ल ठिक छ, धेरैजनाले उत्तर सही दिनुभएको छ, केही छैन। शिक्षक नै 48 मा जाउँ। शिक्षक नै सिकाइको जिम्मेवार र प्रतिष्ठित व्यक्ति भएकोले गाउँ, समाज र परिवारमा समेत उसले अनुकरणीय व्यवहार प्रदर्शनको भूमिका निर्वाह गर्न सक्नुपर्छ। यो कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो हैन? कुन हो ल भन्नुहोस् त। यो सुन्दैखेरि हैन मान्छे नैतिक हुनुपर्छ हैन, अलिक क्लासिकल हुनुपर्छ भन्ने खालको आयो हैन। 48 को उत्तर सही के हुन सक्छ? ल, बान्डुराको सामाजिक सिकाइ है त। शिक्षक समाजमा बस्छ, उसले सामाजिक व्यवहार गर्न सक्नुपर्छ भन्ने कुरा आयो। ल, योसित मिल्दोजुल्दो है, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन र यो मिल्दोजुल्दो छ। ल, उत्तर के हो त? ग हो। शिक्षकले पुनर्बल तालिकाको राम्रो अध्ययन गरी व्यक्तिको व्यवहार विकासका आधारमा प्रयोग गर्न सक्नुपर्छ। यसले सिकाइ चाँडो र दीर्घकालीन बनाउन सहयोग गर्छ। यो कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? क शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ, ख प्रयत्न र भुल सिकाइ, बान्डुराको सामाजिक सिकाइ, घ कार्यपरक सिकाइ। 49 को उत्तर के हुन सक्छ भन्नुहोस् त? यो पनि बान्डुराको सामाजिक सिकाइ सिद्धान्त हो। अलि छिटो जान खोजेँ म है, यहाँहरूले हेर्नुहोला। ल, सिकाइको प्राथमिक वा आधारभूत नियममा कुन पर्दैन? सिकाइको प्राथमिक वा आधारभूत नियममा कुन पर्दैन? प्रश्न नम्बर 50, क ख ग घ। ल, यसको सही उत्तर के हुन सक्छ? फटाफट लेख्नुहोस् त। ल, बहुप्रतिक्रियाको नियम, एकदम ठिक छ, राम्रो लेखिसक्नु भएको छ, उत्तर दिइसक्नु भएको छ धेरैजनाले, धन्यवाद। 51, शिक्षा मनोविज्ञानले समेट्ने विषय क्षेत्र कुन होइन? सिकारुको पहिचान, सिकाइ प्रक्रिया र अवस्थाको पहिचान, व्यक्तित्व र समायोजन, सिकारुको सामाजिक स्थिति। 51 को के हुन सक्छ सही उत्तर? ल भन्नुहोस् त। यसको सही उत्तर सिकारुको सामाजिक स्थिति है त। 70वटा सक्ने हो, फेरि भोलि 70वटा आउँछ है। हर्लकले मानव जीवनलाई कति अवस्थामा विभक्त गरेका छन्? 10, 9, 8, 11। ल, हर्लक भन्ने मनोविदले कति चरणमा विभाजन गरेका छन्? प्रश्न नम्बर 52 भन्नुहोस् त, कति चरणमा? कति चरणमा? ल, क 10 चरणमा। 10 चरण, 9 चरण, 8 र 11 मध्ये 10। यौवन अवस्थाको मूल्य ग्रोथ स्पर्टले के कुरालाई बुझाउँछ? क व्यवहारमा तीव्र परिवर्तन, ख सामाजिक भूमिकामा तीव्र परिवर्तन, ग मानसिक संरचनामा तीव्र परिवर्तन, घ शारीरिक संरचनामा तीव्र परिवर्तन।
53 नम्बरको सही उत्तर के हुन सक्छ भन्नुहोस् त? ल, शारीरिक संरचनामा तीव्र परिवर्तन। मूलत बाल मनोविज्ञान अध्ययनका मुख्य क्षेत्र तलका मध्ये कुन होइन? बालबालिका र उनीहरूको प्रकृति र विशेषता, बालबालिकाहरूको सिकाइ प्रक्रिया, शिक्षकद्वारा उपयोग गरिने सिकाइका प्रक्रिया र उपयुक्त वैज्ञानिक सिद्धान्तहरूको खोजी, बुझिहाल्नुभयो होला। बालबालिकाले प्राप्त ज्ञानको प्रयोग उपलब्धि अवस्था। 54 नम्बरको के हुन सक्छ त? ल भन्नुहोस्। ल, बालबालिकाले प्राप्त ज्ञानको प्रयोग उपलब्धिको अवस्था 54 को पनि के हो त? घ नम्बर नै ठिक हो। ल, मानव विकासको अध्ययनको क्रममा कुनै पनि व्यक्तिको व्यवहार, आचरण, क्रियाकलाप, प्रवृत्ति वा कुनै पनि पक्षलाई ध्यानपूर्वक हेरी मानवीय व्यवहारको अनुमान गर्ने विधिलाई कुन विधि भनिन्छ? अवस्था अध्ययन विधि, केस स्टडी, अवलोकन विधि, अब्जर्भेसन स्टडी, क्षितिजीय विधि, क्रस सेक्सनल, लम्बीय विधि, लङ्गिट्युडनल। ल, लङ्गिट्युडिनल हैन, लम्बीय विधि। ल भन्नुहोस्, क ख ग घ 55 को सही उत्तर के हुन सक्छ? ख है। ल, अब्जर्भेसन स्टडी, अवलोकन विधि। 55 को सही उत्तर अवलोकन विधि। अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम वैकल्पिक आधारभूत विद्यालयको लक्षित उमेर कति हो? 8-14, 6-8, 5-9, 8 देखि 12। क ख ग घ के हुन सक्छ? प्रश्न नम्बर 56 को सही उत्तर दिनुहोस् त। प्रश्न नम्बर 56 को। ल ठिक छ, कसै कसैले दिइसक्नु भएको छ, कसैले दिन सक्नु भएको छैन। ल धन्यवाद। 8-14 है, याद गर्नु होला यसलाई। जनगणना 78 अनुसार नेपालको कुल साक्षरता प्रतिशत कति रहेको छ? कुल साक्षरता प्रतिशत 57। प्रश्न नम्बर 57 को उत्तर के हुन सक्छ? अघि आइसकेको थियो। क ख ग घ भन्नुहोस् त। यो दोहोरिएको उत्तर हो, सम्झिनु भएको भए भन्नुहोस्। ल 57 को सही उत्तर के हो? ल ठिक छ, ख 76 है। राष्ट्रिय साक्षरता अभियान प्रारम्भ पूर्व आधारभूत प्रौढ साक्षरता कति अवधिको सञ्चालन गरिन्थ्यो? पहिला कति अवधिको गरिन्थ्यो हैन? अहिले राष्ट्रिय साक्षरता अभियान प्रारम्भ हुन्छ, पहिला के हुन्थ्यो त? आधारभूत प्रौढ साक्षरता भन्ने हुन्थ्यो। यो कति महिनाको सञ्चालन गरिन्थ्यो? प्रश्न नम्बर 58 को के हुन सक्छ? 3 महिना, 4 महिना, 6 महिना, 9 महिना। ल भन्नुहोस् त, प्रश्न नम्बर 58 को उत्तर दिनुहोस् त। ल ग ठिकै छ, कसै कसैले सही उत्तर दिनुभएको छ। शिक्षा नियमावली अनुसार आधारभूत प्रौढ साक्षरताको लक्षित समूह कुन हो? 15 वर्षमाथि, 15-60, 15-50, 15-45। ल भन्नुहोस्, क ख ग घ के हुन सक्छ? लक्षित समूह, प्रौढ साक्षरताको लक्षित समूह। पढ्न त जसले पनि पढ्न सक्छ, तर एउटा लक्षित समूह हुन्छ। 59 को के हो ल भन्नुहोस्। 5 9 59 को सही उत्तर दिनुहोस्। उत्तर के हो त? 15 वर्षदेखि 45 वर्ष। ल ठिक छ। त्यसै गरी अनौपचारिक शिक्षा कस्तो कार्यक्रम हो? औपचारिक शिक्षाको विकल्प, लक्षित समूह केन्द्रित, पूर्ण रूपमा संरक्षित शिक्षा है, र माथिका सबै। 60 को के हुन सक्छ? ल भन्नुहोस्। लक्षित समूह केन्द्रित हो। ल ठिक छ। ख के हो त? लक्षित समूह केन्द्रित। ल कसै कसैले सही उत्तर दिनुभएको छ, कसैले दिन सक्नु भएको छैन। केही छैन, बुझ्दै जाने हो, सिक्दै जाने हो है त। विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो? ल भन्नुहोस्। यो सबैले मिलाउनुहुन्छ, कसैले गल्ती गर्नुहुन्न।
क ख ग घ 1%, 2%, 7%, 9% भन्नुहोस् त। 2007 सालमा भनेको 2007 सालभन्दा अघि भने पनि भयो हैन, कति थियो? क ख ग घ। ल भन्नुहोस्, ठिक छ, धेरैले सही उत्तर दिनुभएको छ। जम्मा 2% थियो है। 61 नम्बरको सही उत्तर के हो त? जम्मा 2% ख। राष्ट्रिय साक्षरता अभियानको लक्षित समूह कुन थियो? 15 वर्ष माथि, 15-45, 15-50, 15-60। 62, प्रश्न नम्बर 62। ल त, राष्ट्रिय साक्षरता अभियानको लक्षित समूह के थियो हैन? हामीले अगाडि के भनेका थियौँ? अनौपचारिक शिक्षाको कुरा गरेका छौँ, प्रौढको कुरा गरेका छौँ, यो अलिक फरक है। राष्ट्रिय साक्षरता अभियानको लक्षित समूह कुन थियो? 62 नम्बर, प्रश्न नम्बर 62। क ख ग घ के हुन सक्छ? यो के हो त? यो चाहिँ के हो त? 15-60 हो। यो 15-45 होइन है, 15-45 अर्को प्रश्नको उत्तर थियो। यो के हो त? 15-60 हो। ल, त्यसै गरी सबैका लागि शिक्षाको इन्चोन घोषणाले बाल विकासको अनुभव सहित भर्ना कक्षा 1 मा कति प्रतिशत हुने अनुमान छ? हेर्नुहोस् त, अनुमानको कुरा हो। 63 को सही उत्तर के हुन सक्छ? ल भन्नुहोस्, क ख ग घ 95, कमा 85%, खमा 95%, गमा 99%, घमा 100%। क ख ग घ के हुन सक्छ भन्नुहोस्? यसको सही उत्तर के हो त? ल, धेरैले लेखिसक्नु भएको छ। यसको सही उत्तर के हो त? 95% इन्चोन घोषणाले है, दक्षिण कोरियाको है। ल, सामाजिकीकरणका नियमहरूमा निकायहरूमा तलका मध्ये कुन पर्दैन? घर परिवार, दौतरी समूह, सङ्घ संस्था, छिमेकी राष्ट्रको रहन सहन। सामाजिकीकरणका निकायहरूमा। ल है त, यो त बिगार्नै भएन, यो त बिगार्नै भएन है सरहरू म्यामहरू, एकदम सजिलो छ यो त। Easy question of the evening भन्दा पनि भयो हैन, easy question of the evening. यो पर्दैन नि, छिमेकी राष्ट्रको रहन सहनसित के मतलब? निकाय भनेको छ नि यहाँ, निकाय, घर परिवार, दौतरी समूह हैन, यी सबै निकाय भयो, यो भएन, यो पर्दैन हैन। यसको सही उत्तर के रहेछ त? यो रहेछ भन्ने बुझ्नु पर्यो। ल, छिमेकी राष्ट्रको रहन सहन। ल, यी यहाँ हेर्नुहोस्, घर परिवार, दौतरी समूह, सञ्चार माध्यम, सङ्घ संस्था, विद्यालय, समुदाय हैन, त्यसै गरी सामाजिक सञ्जाल, मूल्य मान्यता, रीतिथिति र पहिचान, सामाजिकरणका निकायहरू यी हुन्। छिमेकी राष्ट्र पर्दैन यसमा। ल, धन्यवाद छ, अगाडि बढौँ। विद्यालय सुधार योजना कस्तो आवधिक योजना हो? यो त सजिलै छ। वार्षिक, मासिक, पञ्चवर्षीय र 10 वर्षीय विद्यालय सुधार योजना। ल भन्नुहोस्, एसएसआरपी वार्षिक, मासिक, पञ्चवर्षीय, 10 वर्षीय कति हो? क ख ग घ। यसमा त कुनै समस्या नै छैन हैन। 65 नम्बरको के हो त? पञ्चवर्षीय हैन, पञ्चवर्षीय। ल ठिक छ, यो पञ्चवर्षीय यस्तो हुन्छ। सही उत्तर यो पञ्चवर्षीय है। ल, 66 देखि 71 72, 71 72 देखि हैन 72 73 देखि 79 हैन। ल, विद्यालय सुधार योजना, ल हेर्नुहोस्, पञ्चवर्षीय योजना प्रत्येक वर्ष अद्यावधिक प्रद्वारा शिक्षण व्यवस्थापन सरोकारको समन्वय तथा शैक्षिक सत्र सुधार भएको 2 महिनाभित्र तयार गरिन्छ। खाका 5 मा विभाजित गरिएको, प्रले तयार गर्ने। ल ल, आइहाल्यो त फेरि। विद्यालयको बजेट कसले तयार गर्छ? ल, यो पनि बिग्रेला र फेरि साह्रै पछुतो हुनसक्छ है। विद्यालयको बजेट कसले तयार गर्छ भन्नुहोस् हैन? यो त बिगार्नै पाइएन है, कुनै हालतमा बिगार्न पाइएन। ल, अन्तिम चारमा आइसक्यौँ हामी। ल है त, कसले गर्छ त भन्दा प्रधान अध्यापकले गर्नुहुन्छ। ल धन्यवाद छ। प्रधान अध्यापकद्वारा तयार, विवेचकद्वारा स्वीकृत, 1% पालिकामा पठाउनु पर्ने, बजेटको आधिकारिक सुरुवात बेलायत सन् 1933मा। ल ठिक छ। विद्यालय कोषमा तलका मध्ये कुन प्रकृतिको रकम रहँदैन? यो पनि सजिलो छ, यो पढ्नै पर्दैन, नपढिकन थाहा पाउने खालको छ क्या यो। नेपाल सरकारद्वारा शिक्षा करबाट उठेको रकम, शुल्कबाट आउने रकम, चन्दाबाट आउने रकम। ल भन्नुहोस्, यो नपढिकन थाहा पाउनु पर्ने खालको यसो विचार गर्नुहोस् त। 67को क ख ग घ के हुन सक्छ? क ख ग घ के हुन सक्छ है? विद्यालय कोषमा है यो करबाट जुन उठेको रकम हुन्छ त्यो रकम चाहिँ विद्यालय कोषमा आउँदैन। ल करबाट उठेको रकम हैन अरू विकास खर्चमा प्रयोग गरिन्छ। ल शिक्षा कोषबाट उठेको रकम हैन त यही यो। ल ठिक छ। प्रत्येक विद्यालयमा एउटा विद्यालय कोष हुनेछ जसमा देहायका रकमहरू रहनेछन्। नेपाल सरकारबाट प्राप्त अनुदान, जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान, गाउँपालिका वा नगरपालिकाबाट प्राप्त अनुदान हैन, अनि शुल्कबाट आउने अनुदान भनेको विद्यार्थीको शुल्कबाट आउने, चन्दा वा दान दाताबाट आउने रकम अन्य स्रोतबाट, जसमा करको कुरा हुँदैन है। ल ठिक छ। सामुदायिक विद्यालय व्यवस्थापन समितिको कार्यहरू कुन कुन हुन्? विद्यालयको चल अचल सम्पत्तिको लगत राख्ने, शिक्षकलाई हाजिरी गराउने, विद्यालयको बजेट स्वीकृति गर्ने, घ माथिका सबै। 68। ल भन्नुहोस्, सकिन लाग्यो अब है। यो पनि यहाँहरू सबैले बुझिहाल्नुहुन्छ के हो त, माथिका सबै नै हो। ल मिलाउनु भएकै छ सबैजनाले, धन्यवाद। सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्ने समितिको अध्यक्ष को रहने प्रावधान रहेको छ? प्रमुख जिल्ला अधिकारी, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, गाउँ नगर प्रमुख, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। ल 69 नम्बरको प्रश्नको उत्तर के हुन सक्छ भन्नुहोस्, यो पनि सजिलो नै छ। ल क ख ग घ है, यसको सही उत्तर के हो त? प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी। ल आजको अन्तिम प्रश्न, शैक्षिक विकासमा गैर सरकारी संस्थाको भूमिका कुन हो? क शिक्षामा समतामूलक पहुँच विस्तार गर्न, ख शैक्षिक व्यवस्थापनमा जनसहभागिता जनाउन, ग शिक्षक तथा व्यवस्थापन समितिका लागि क्षमता विकास कार्यक्रम सञ्चालन गर्न र घ माथिका सबै। ल आजको लागि अन्तिम प्रश्न मिलाउनुहोस् त, क ख ग घ सबैले मिलाइसक्नु भएको छ, धन्यवाद है। यो के हो त? माथिका सबै हो। ल धेरै धेरै धन्यवाद, शुभरात्रि। भोलि हामी फेरि 7 बजे भेट्नेछौँ। विजय सरको कक्षा हुन्छ भोलि बिहान 5 बजेदेखि, त्यसमा पनि उपस्थित हुनुहोला। यहाँहरू सबैजनाको जय होस्, शुभरात्रि।
ल, आजलाई हाम्रो क्लास सकिसकेको छ। धन्यवाद सरलाई।